सन्तुलन पनि मिलाउन पर्ने भएको हुनाले नगरपालिकाको प्रशासनिक भवन यता यो भूगोलको हिसाबले यो क्षेत्रमा बन्दै थियो, त्योभन्दा अब यो अन्यत्र यो सन्तुलन मिलाउने गरी पनि अरू चाहिँ प्रमुख संरचनाहरू निर्माण गर्नुपर्छ भनेर नगरपालिकाले सोच्यो र एउटा महत्त्वपूर्ण चाहिँ खेलकुद मैदान राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय स्तरका क्रिकेट लगायतका केही खेलहरू खेल्न सकिने गरी जुन तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 10 को रोहिणीको किनारमा करिब 14 बिघा जग्गा त्यहाँ चाहिँ सार्वजनिक प्रति जग्गा देखिएको छ। नदी नियन्त्रण चाहिँ नगरपालिका प्रदेश सरकारको सहयोगमा चाहिँ हुनेछ र अहिले हाम्रो माग अनुसार प्रदेश सरकारले एउटा खेल मैदान विकास गर्नको लागि प्रत्येक ग्राममा जुन बजेट छुट्याएको छ 75 लाख, त्यतिले हुँदैन, सामान्य पूर्वाधार चाहिँ मात्र चाहिँ यो वर्ष चाहिँ होला। त्यो रकम सबै नबाँडिकन सबै त्यो क्षेत्रमा लगाउने निधो गरेको कुरा पनि यो महत्त्वपूर्ण कार्यक्रममा म निवेदन गर्न चाहन्छु। त्यो भनिरहँदा अहिले हामी भएको यो ग्राउन्ड अब के हुने भन्ने रहला, यसमा पनि हामी यसलाई दोस्रो महत्त्वपूर्ण चाहिँ ग्राउन्डको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने नगरपालिकाले सोचेको छ। यतिले मात्र पनि पुग्दैन, अरू सहायक स्तरका चाहिँ ग्राउन्डहरू प्रत्येक वार्डमा कमसेकम एउटा चाहिँ विभिन्न खेलकुदसँग सम्बन्धित चाहिँ मैदानहरू, खेलकुद मैदानहरू निर्माण गर्ने गरी नगरपालिकाले लक्ष्य लिएको कुरा म निवेदन गर्न चाहन्छु। र अर्को भर्खरै हिजो मात्र म यहाँहरूलाई सुनाउँ, यो सम्बन्धित क्लबका साथीहरू पनि यहाँ हुनुहुन्छ। अगाडि यो खेलकुदसित सम्बन्धित छ, यद्यपि यो ब्याडमिन्टन यो क्लब जुन तिलोत्तमा ब्याडमिन्टन कभर हल भनेर निर्माण गर्नुभएको छ, यहाँ लाखौँ रकम चाहिँ निजी क्षेत्रबाट क्लबका साथीहरूले सहयोग गरेर नगरपालिकाले विगतमा सामान्य सहयोगहरू चाहिँ संस्थागत सहयोग पनि चाहिँ भएको छ र यसलाई पूर्णता गर्न उहाँहरूले सक्नुभएको छैन। भर्खरै हिजो मात्र एउटा निर्णय भएको छ, जुन सङ्घीय सरकारबाट चाहिँ नगरपालिकालाई आउने जुन 1 करोड रकम जुन संसद क्षेत्रीय विकास कोषबाट आउने रकम मध्येबाट यो टिनको छानो अथवा माथि ट्रस बनाउनको लागि रु 10 लाख चाहिँ यसलाई छुट्याउने निर्णय हामीले गरेका छौँ। योबाट पनि यहाँहरू उत्साहित हुनेछ भन्ने मलाई लाग्दछ। र अर्को यो यहाँहरूले यो विभिन्न चाहिँ क्लब यहाँहरूको विभिन्न महत्त्वपूर्ण संस्थाको माध्यमबाट हामी रहेको वरिपरि चाहिँ विभिन्न चाहिँ पार्कहरू चाहिँ निर्माण गरेर नदी नियन्त्रण गरेर वृक्षारोपण गरेर जुन चाहिँ युवा साथीहरूले सहयोग गर्नुभएको छ, यहाँहरूको चाहिँ महत्त्वपूर्ण कामको उच्च प्रशंसा र मूल्याङ्कन गर्न चाहन्छु। र मैले यो महत्त्वपूर्ण कार्यक्रममा धेरै भनाइराख्न चाहँदैन। अर्को एउटा पछिल्लो एउटा अहिले चर्चाको विषय मात्र यहाँहरूको अगाडि म सुनाउन चाहन्छु। यो अन्तिम निर्णय चाहिँ भएको छैन, तर नगरपालिकाको तर्फबाट म प्रमुख हैसियतले यो क्षेत्रको समग्र विकासको लागि पनि यो सहयोग पुर्याउने हिसाबले अब स्वास्थ्य क्षेत्रको त राम्रै विकास हुन्छ, तर त्यो हुँदा अरू चाहिँ अन्तर सम्बन्धित क्षेत्रको पनि विकास हुने गरी एउटा महत्त्वपूर्ण यो आजभन्दा 3-4 वर्ष पहिलादेखि सुरु भएको गौतम बुद्ध मुटु हस्पिटल जुन बुटोमा सञ्चालित छ, उहाँहरूले भाडामा सञ्चालन गर्नुभएको छ। अत्यन्तै सामुदायिक हिसाबले नाफा रहित ढङ्गले यो सञ्चालन भएको छ। त्यो चाहिँ हस्पिटललाई जग्गा प्रदान गर्ने सन्दर्भमा सङ्घीय सरकारले चाँडो निर्णय गरेको छैन। विगतदेखि लामो लेन्दी प्रोसेस भएको हुनाले अब हामी चाहिँ अस्ति मैले प्रस्ताव चाहिँ गरेँ औपचारिक कार्यक्रममा र साथीहरू उत्साहित हुनुहुन्छ, उहाँहरू चाहिँ पटक पटक हामीसँग अन्तर्क्रिया भएको छ र हामी जहाँ आज खेल खेलेका छौँ योभन्दा उत्तरतिरको करिब 8-10 बिघा जग्गा जुन क्लबले संरक्षण गरेको छ, यहाँको समुदायले अहिलेसम्म बचाइरहेको छ, यो जग्गामा नै त्यो चाहिँ सामुदायिक मुटु हस्पिटल चाहिँ उपयुक्त हुन्छ, यहाँ लिन पर्छ भनेर नगरपालिकाको तर्फबाट मैले औपचारिक अनुरोध गरेको छु र उहाँहरूको अब तुरन्तै आजै भोलि बैठक बस्नेछ, हामीलाई लिखित प्रस्ताव गर्नुहुनेछ र तुरन्तै केही दिनभित्रै मलाई उहाँहरूले भोलि निर्णय गर्नुभयो भने सम्भवतः भोलि निर्णय हुन्छ भनेर मैले सुनेको छु। त्यो हस्पिटलले निर्णय गर्यो भनेदेखि अब बुटोल हामीले निर्णय गरिसकेपछि सङ्घीय सरकारले बुटोलले त्यो हस्पिटल चाहिँ लाई जग्गा दिने भनेर निर्णय गरे पनि उहाँहरूले छोड्ने गरी त्यो शर्त चाहिँ मैले चुकाएको छु उहाँहरूलाई। हामीले यहाँ निर्णय गर्ने तिलोत्तमा नगरपालिकामा हामी बोल्ने, यहाँका मान्छेहरू चाहिँ उत्साहित हुने अनि पुनः चाहिँ सङ्घीय सरकारले यो चाहिँ अब यो तल जाने भयो भनेर केही साथीहरूले प्रेसर गरेर बुटोलतिर रह्यो भने भोलि हामीलाई चाहिँ अलिकति चाहिँ अपमान गरे जस्तो हुन्छ, त्यो नगरिदिनु होला भनेर मैले भनेको छु। त्यो उहाँहरूले हुन्छ भन्नुभएको छ। मलाई सम्भवतः यो निर्णय हुनेछ। यो भइरहँदा अब यो क्षेत्रको समग्र विकास हुनेछ। त्यो हस्पिटल यहाँ आइरहँदा धेरै चाहिँ यो बिरामीहरूको चाहिँ फ्लो, यहाँका जनताहरूले चाहिँ सुविधा पाउने र वारिपारी पनि अहिले चाहिँ तुरन्तै हामी रहेको एरियामै प्रदेश सरकारको बजेटबाट यो पक्की पुलको चाहिँ प्रस्ताव हामीले गरेका थियौँ। त्यो बजेट परेको छ, अब कहिले काम सुरु हुन्छ प्रदेशले व्यवस्था मिलाउँदै होला। तल एउटा चाहिँ निर्माणाधीन पक्की पुल छ यहीँ हामीभन्दा करिब 1.5 किलोमिटर तल, र यहाँ पनि एउटा चाहिँ पक्की पुल चाहिँ निर्माणको प्रस्ताव नगरपालिकाले गरे अनुसार त अहिले योजनामा परेको छ। पारिवारिक पनि सहजता प्रदान गर्नेछ र समग्र यो क्षेत्रको विकास हुनेछ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कार्यक्रममा अलिकति बढी समय पनि मैले ल्याएँ र यी कुराहरू चाहिँ मैले चाहिँ राखेँ। र मैले जहाँसम्म क्रिकेट चाहिँ खेलको विकास र यसको सम्वर्धनको लागि नगरपालिका अत्यन्तै तल्लीन छ। यहाँहरूलाई सम्बोधन गर्न, यहाँहरूका चाहिँ मागहरू पुरा गर्न हामी चाहिँ इच्छुक छौँ भन्ने कुरा समेत म यो कुराहरू निवेदन गर्दै र पुनः यहाँहरूको चाहिँ आजको जुन चाहिँ आजबाट सुरु हुने तिलोत्तमा प्रिमियम लिग दोस्रो संस्करण चाहिँ सुरु गर्दै हुनुहुन्छ। यसको भव्य सफलताको शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। अभिवादन।